Guys, welcome back to my YouTube channel Bimal TV. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिले चाहिँ म यसो यता विशाल दाईकोमा जान आँटेको छु होइन। सधैँ जस्तो अलिकति सेफ भएर अलिकति प्रिकसन लिएर म गइरहेको छु। तपाईँहरूको लागि भिडियो बनाउन हेर्नु होला घरमै बसेर है। र के कस्तो लाग्छ, पेप्सी कोलाबाट तपाईँलाई यता भक्तपुर जानेपट्टि छ हाम्रो विशाल दाईको लोकेसन चाहिँ तपाईँहरूलाई धेरैजना थाहा नै छ। र हिजोको भिडियोमा कमेन्ट आएको थियो त्यो लाइसेन्स त्यो फाइनेन्सको बारेमा है। तपाईँले क्यासमा किन्नु पऱ्यो भने त्यो तपाईँलाई लाइसेन्सको जरुरत पर्दैन, त्यो चाहिँ फाइनेन्सको लागि चाहिँ तपाईँको कम्पलसरी चाहिन्छ होइन। तपाईँले अब क्यास फुल क्यास गर्नुभयो भने चाहिँ त्यो तपाईँहरूलाई त्यो चाहिराख्दैन है त। तपाईँले भिडियो हेरिरहनु होला, म सर अब जान्छु है त। पानी पनि परिरहेको छ बिहानको समयमा है, त्यति मैले खिचिनँ। म अब सिधै पसल पुगेर भेट्नेछु नि म तपाईँहरूलाई, विशाल दाईको पसलमा पुगेर है त। पानी परिरहेको छ अहिले, त्यति अब गाडीहरू पनि चलेको छैन झनै अहिले त अब लकडाउन छ होइन। अब बिस्तारै म जाँदैछु, पसल पुगेर भेटौँ है विशाल दाईसँग। अब के के रहेछ यसो पुरानो अपडेट नयाँ अपडेट के के रहेछ हेरौँ। अब म तपाईँलाई यता पसल पुगेर भेट्छु। र विशाल दाईलाई फेरि पनि स्वागत छ यता विमल टिभीमा।
नमस्ते विमल भाइलाई अनि सम्पूर्ण विमल टिभी हेरेर बस्नुहुनेलाई।
सन्चै हुनुहुन्छ दाई?
एकदम सन्चै। अनि के छ विमल भाइको?
मेरो पनि ठिकै छ दाई। हामी आज थोरै केही यसो हालिदिउँ न है अपडेट, थोरै केही पुरानो नयाँ यसो।
थोरै थोरै नयाँ पुरानो अब त्यहीमा नै घरमा बसिरहेको हुन्छ है। अब सबै अब विमल टिभी भ्युवर सब्सक्राइबहरू अब नेपालमा भन्दा नि अब बाहिर बस्नुहुनेले धेरैले फोन गर्नुहुन्छ, दाइ हामीलाई अपरेट चाहियो अपरेट चाहियो भन्नुहुन्छ। त्यसैको लागि अब हामीसँग भएको बाइकहरू चाहिँ अब नेपालमा बस्नुहुने भन्नाले बाहिर बस्ने भने बुकिङको लागि चाहिँ अब स्पेसलको लागि त्यसैको लागि आजको भिडियो चाहिँ हुनेछ।
हजुर,
अब यस्तो कोरोनाको महामारी छ, सबैलाई अब स्टे सेफ होइन। अब यसो अब विमल टिभीमा यस्तो त्यतिकै बस्नुभन्दा यसो भिडियो सिडियो पनि हेरिदिनु होइन, लकडाउनको बेलामा टाइम पासको लागि।
के भन्नुहुन्छ दाईको, विशाल दाईको फेसबुक चाहिँ के छ के छ भनेर? दाईको विशाल श्रेष्ठ छ है, दाईले पनि एकचोटि भनिदिनु न दाई
मेरो चाहिँ फेसबुक आइडी चाहिँ विशाल श्रेष्ठ छ होइन। अब त्यसमा अब कनेक्ट हुन सक्नुहुनेछ होइन। त्यसमा अब म्यासेजहरू छोडिदिइसकेपछि रिप्लाईहरू अब बाइकहरूको कुन कुन अपडेटहरू सबै भन्ने होला।
है। तपाईँले रिप्लाई गरिरहनुहुन्छ सबैतिर। र दाई आज पनि हामीसँग थोरै केही अपडेटहरू छन् होइन।
हजुर,
लोकेसन पनि हाम्रो जति पनि नयाँ भ्युवर्सहरू कति त नयाँ पनि जोडिरहनु भएको हुन्छ, भनिदिनु न दाई लोकेसनमा।
लोकेसनको लागि चाहिँ पेप्सीकोला चोक, अब सबैलाई अब पेप्सीकोला चोक चाहिँ थाहा नहुन सक्छ होइन। सबैभन्दा बेटर लोकेसन चाहिँ जडीबुटी चोकबाट ठ्याक्क लेफ्ट टर्न लिइसकेपछि चाहिँ पेप्सीकोला चोक आइपुग्छ। पेप्सीकोला चोकबाट फेरि राइट टर्न लिइसकेपछि चाहिँ त्रिपुरामाई अटो इन्टरप्राइजेस आइपुग्छ। पेप्सीकोला चोकबाट ठ्याक्कै 500 मिटर माथि।
500 मिटर माथिपट्टि छ है।
कमेन्टमा चाहिँ अब यसो अब सबैजना चाहिँ होइन, कोही कोहीले चाहिँ अब बुझ्दैन होइन। अलिक फ्रेस बाइकको अलिकति पैसा 5-7 हजार 10 हजार महँगो परे नि सेकेन्ड ह्यान्ड चाहिँ फ्रेस र कन्डिसनवाला हेर्ने हो होइन। अब झम्पट बाइकहरू त अब 30, 35, 40 हजारको बाइक पनि पाउँछ। अब त्यस्तो बाइकहरूमा चाहिँ अब कम्प्लेन धेरै आउने हुनाले चाहिँ त्रिपुरामाईमा चाहिँ त्यस्तो बाइकहरू हुँदैन। त्यस्तोमा अब धेरै कम्प्लेन आउँछ। अब सुरुमा चाहिँ मान्छेले ओहो बाइक कति सस्तो भनेर लगेर जानुहुन्छ, केही अब क्षणिक टाइमपछि लगेको एक हप्तामा चाहिँ त्यस्तो बाइकहरूले चाहिँ धेरै दुःख दिन्छ होइन।
हजुर,
लगेर अब 30 हजारको बाइकलाई 30 हजार खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ त्यस्तो बाइकहरू हुँदैन, अलिकति अपग्रेडेड र अलिक फ्रेस बाइक नै हुन्छ। त्यही भएर अलिकति अब 50,000 क्रसै हुन्छ।
50,000 त्यस्तै है। र
50,000देखि अब ठुलो बाइकहरू हुन्छ प्रायः त्रिपुरामा चाहिँ सबै यस्तो बुलेट, आरसी, भित्री यस्तो बेनेली डुकहरू हुन्छ। त्यही भएर
हामीले अब तपाईँको त्यो नराख्ने भने होइन, एक्सचेन्जहरू आयो भने राखिरहेको हुन्छ।
एकछिनहरू आयो भने त राख्नु परिहाल्छ नि, राख्नु त्यसमा मेन्टेन गर्दाखेरि अलिकति कस्ट धेरै पर्ने हो।
र हामी दाइ के सर हेरौँ न है, सुरु
हुन्छ, अब बुझाउन बिउलाई अब हामीसँग भएको बाइकहरू सर देखाइदिउँ।
है। र हामी यतैबाट सुरु गरौँ है दाइ। एक्सचेन्ज गरेको बाइकहरू लगभग मेन्टेन त भइ नै हाल्छ, टेन्सन लिनु पर्दैन है तपाईँले।
हुन्छ हुन्छ, मेन्टेन त भइहाल्छ।
यतापट्टि हामीसँग यो रहेछ दाइ 150।
150 43 लटको हो होइन बाइक।
हजुर,
यो विमल टिभी भ्युवर्सहरूलाई चाहिँ मात्र आयो 70,000मा, 43 लटको 2010 मोडलले, 10 मोडल
43 लटको है, 10 मोडलको भनौँ 43। यतिको बाइक लगिसकेपछि हालै त इन्जिन बनाउनु पर्दैन होला है।
पर्दैन। इन्जिन अब त्रिपुराबाट जुनसुकै बाइकहरू अब ठुलो बाइकहरू अब यो के अरे बेनेली डुकहरू आरसीहरूमा चाहिँ लिन सकिँदैन 6 महिना होइन।
हजुर,
यस्तो पल्सर यो यिनीहरूमा त 6 महिना वारेन्टी हुन्छ इन्जिनको, समस्या लिनु पऱ्यो।
इन्धरमा गरिदिनुहुन्छ, 6 महिनासम्म चाहिँ अब चलाउँदा हुन्छ है।
6 महिनासम्म चलाउनु हुन्छ।
यो पनि भयो हामी 43 लटको 2010 मोडलको। अर्को पनि यता यो हाम्रो कुन
यो 74 लटको 2016 मोडलको साइन हो होइन।
हजुर
बाइक यो राम्रो छ। यो फाइनल विमल टिभी भ्युवर्सहरूलाई आउने चाहिँ 1,20,000, 1,20,000मा।
1,20,000। सदा जस्तै एउटा दाइ हामी हेलमेट दिनै हाल्छौँ है, हाफ हेलमेट तपाईँहरूलाई आइ नै हाल्छ।
हेलमेट एउटा आइ नै हाल्छ, हाफ हेलमेट एउटा।
र अर्को पनि यो देखाइदिनु भन्दै हुन्थ्यो।
43 लटको सिबिजेड यो होइन। बाइक चाहिँ यो चाहिँ सिङ्गल ह्यान्ड हो फेरि यो होइन।
हजुर हजुर,
बाइक राम्रो छ होइन। यो चाहिँ अब फाइनल विमल टिभी भ्युवर्सहरूलाई मात्र आयो 65,000मा, 65,000मा
65,000मा तपाईँहरूले कतिले भनिरहनु भएको थियो देखाइदिनु पऱ्यो भनेर, अस्ति मैले हाल्दा पनि सर हेर्नु होला। सिङ्गल ह्यान्ड होइन दाइ,
सिङ्गल ह्यान्ड 65,000मा नि एउटा हेलमेट आयो, हाफ हेलमेट।
हेलमेट आयो दाइ। यो सिङ्गल ह्यान्ड अब डबल ह्यान्डले खासै केही असर गर्छ?
केही पनि फरक पर्दैन। अब सिङ्गल ह्यान्ड चाहिँ अलिकति अलिकति राम्रै हुन्छ, त्यसमा केही पनि फरक पर्दैन।
हजुर, पर्दैन है।
हजुर।
र हामीसँग त यतापट्टि यो के स्कुटरहरू पनि छ है, अलिअलि अपडेट भएको।
स्कुटर यो लेट्स भनेपछि 77 लटको 2016 मोडल हो विमल भाइ होइन।
हजुर,
स्कुटर ठिक छ होइन। यो चाहिँ मात्र 95,000, 95 लेट्स
95,000। कति मोडल पनि 16 मोडल है।
मोडल 16 मोडल, 16 मोडल।
र अर्को छ
यो भयो जेडआर, यो 82 लटको मात्र 1 लाख। स्कुटर ठिक छ, स्कुटर फ्रेस छ, 1 लाखमा चढ्न सक्नुहुन्छ।
1 लाखसम्म चढ्न सक्नुहुन्छ।
82 लटको स्कुटर राम्रो छ।
हजुर, यो पनि भयो है। र अर्को हामीसँग यता यो कुन हो त यो?
यो ग्ल्यामर, यो हिरोको ग्ल्यामर हो होइन। बाइक एकदम फ्रेस छ यो 88 लटको, माइलेजको लागि हिरो हो होइन।
हजुर
मेन्टेनेन्स खर्च धेरै कम आउँछ यसको।
हजुर,
यो मात्र आयो विमल टिभी भ्युवर्सहरूलाई 1,15,000 फिक्स प्राइस, त्यसमा एउटा हेलमेट आयो।
फिक्स प्राइस 88 लटको 2017 मोडल।
88 लाख 2017 मोडल, बाइक फ्रेस छ।
र त यता हामीसँग यो 220 रहेछ है।
220 यो 2015 मोडलको हो होइन।
हजुर,
बाइक फ्रेस छ। यो फाइनल विमल टिभी सब्सक्राइबरलाई चाहिँ आयो मात्र 1,38,000मा।
1,38,000मा
बाइकको अगाडि पछाडिको टायर नयाँ, सुपर फ्रेस छ।
सुपर फ्रेसै छ है। र अर्को हामीसँग छ त 62 लटको यो हामीसँग यता डिओ रहेछ नि।
62 लटको डिओ पनि ठिक छ होइन, फ्रेस नै छ, नयाँ मोडल गरेको छ सेतो निलोमा।
हजुर
यो चाहिँ मात्र विमल टिभी भ्युवर्सहरूलाई आयो 95,000,
हजुर, 95, 95।
95।
र अर्को हामीसँग यतापट्टि यो एफजेड रहेछ है दाइ।
एफजेड यो 96 लट भनेपछि 2017को अन्तिम मोडल हो होइन।
हजुर,
बाइक फ्रेस छ, मात्र विमल टिभी भ्युवर्सहरूलाई आयो 1,85,000मा।
17 कि 18 दाइ? 18 है।
18को लास्ट मोडल।
त्यो पनि भयो। र अर्को आरसी दाइ।
आरसी यो बाइक सुपर फ्रेस छ होइन। यो चाहिँ मात्र विमल टिभी भ्युवर्सहरूलाई आयो 2,75,000मा।
हजुर, 275।
बाइक फ्रेस छ, मिरर दुइटा हाल्नुपर्ने छ, त्यति हो।
के यो तपाईँ हालिदिनुहुन्छ?
मिरर सिरर जम्मै आउँछ।
किनकि यसको मिरर अलिक महँगै पर्छ नि त है दाइ।
र मिररमा 12,000 जति पर्छ, त्यो मिरर हालेरै आउँछ।
हालेरै आउँछ है। यो पनि भयो आरसी 200। र अर्को पनि छ हामीसँग यतापट्टि दाइ।
यो भित्री भनेपछि 2019 मोडल हो होइन। यो मोनस्टरमा नयाँमा 10-15 हजार कलरकै महँगो छ होइन।
हजुर हजुर,
बाइक सुपर फाइन छ। यो चाहिँ मात्र विमल टिभी भ्युवर्सहरूलाई आयो 3,65,000मा, त्यसमा नि केही नेगोसिएबल हुन्छ।
3,65,000। एक्सचेन्ज पनि भइ नै हाल्छ है।
एक्सचेन्ज पनि भइहाल्छ।
र 63 लटको रहेछ हामीसँग त यतापट्टि
बुलेट यो सुपर फ्रेस छ 63 लटको होइन। यो फाइनल आयो विमल टिभी भ्युवर्सहरूलाई योपालि 2,90,000 fix price.
2,90,000मा।
Fix price, lockdown offer. बाहिर बसेर कसैले बुकिङ गर्न चाहनुहुनेछ हुन्छ भने त्यसमा स्पेसल डिस्काउन्ट योपालि।
हजुर, यो पनि भयो। र 67को रहेछ दाइ
67 लटको बुलेट यो बाइक भने जस्तो छ, फ्रेस छ होइन। यो 2015 मोडल हो, मात्र विमल टिभी भ्युवर्स आयो 3,05,000मा।
2015 मोडलको।
3,05,000मा।
र अर्को हामीसँग यो
86 लटको बुलेट होइन, बाइक सुपर फ्रेस छ।
हजुर
यो मात्र विमल टिभी सब्सक्राइबलाई आयो 3,75,000मा, 3,75मा।
375मा। र अर्को 88 लटको दाइ यो आरसी।
88 लटको आरसी यो फाइनल विमल टिभी सब्सक्राइबरलाई आयो 3,65,000मा, त्यसमा नि केही नेगोसिएबल हुन्छ होइन।
हजुर
अब धेरैले भन्नुहुन्छ ठुलो बाइकहरू बुलेट चाहिँ त्रिपुरामा किन महँगो हुन्छ भन्छ। बुलेट चाहिँ अब मेन्टेनेन्सहरू हेरेर हुन्छ होइन। बुलेटमा त 30,000 40,000 खर्च एकैचोटि हुन्छ होइन।
हजुर,
त्रिपुराबाट लगेको बाइक चाहिँ त्यस्तो समस्या हुने छैन, ठुलो बाइकहरू समस्या हुँदैन।
समस्या हुँदैन है, खासै समस्या पर्दैन। यतापट्टि हामीसँग छ नि त यो।
91को एफजे 250, अगाडि पछाडि टायर नयाँ, बाइक 13,000 रनिङ, बाइक सुपर फाइन छ।
हजुर हजुर,
विमल टिभी सब्सक्राइबरलाई मात्र आयो यो 2,30,000मा, बाइक Zero maintenance.
2,30,000सम्म चढ्न सक्छ। र यतापट्टि अर्को हामीसँग रहेछ नि दाइ।
77को डुक, बाइक सुपर फाइन छ होइन। यो चाहिँ मात्र विमल टिभी सब्सक्राइबरलाई आयो योपालि 2,70,000मा, 270मा एउटा half helmet free.
हजुर, 270सम्म चढ्न सक्छ। Half helmet पनि आयो त्यसमा है। र अर्को हामीसँग छ त यो 76 लटको।
76को आरसी यो भनेपछि 2016 मोडलकै हो होइन।
हजुर,
बाइक फ्रेस छ, मात्र विमल टिभी सब्सक्राइबरलाई आयो यो योपालि 2,60,000मा,
2,60,000 16 मोडलको।
2,60,000मा।
र फोटोहरूको लागि दाइलाई मेसेज गर्नु होला है, दाइले किन अनलाइनमा नै हालिरहनु भएको हुन्छ है।
अनलाइनमा नि मैले हालिरहेको हुन्छु होइन।
हजुर,
अब त्यसमा नि अब फोटोहरू चाहियो भने भन्नु होइन, यसो म टाइम मिलाएर हजुरहरूलाई पठाइदिने काम मेरो भयो।
अहिले चाहिँ अब अलिकति हुन्छ होला है। र उता हाम्रो 220 छ।
64को 220 यो नयाँ मोडलमा छ होइन, यत्र मात्र विमल टिभी सब्सक्राइबरलाई आयो 1,30,000मा।
हजुर, 1,30,000मा
बाइक नयाँ मोडलमा, बाइक सुपर फ्रेस छ यो पनि।
त्यो पनि भयो। र हामीसँग भित्री पनि छ है, कतिले भित्री भित्री भनिरहनु भएको थियो है।
भित्री अहिले दुईवटा छ हामीसँग। अब यो चाहिँ तिम्रो भयो 19को लास्ट मोडल हो, 112 लटको हो होइन, डबल एबिएस च्यानल हो यो। फाइनल विमल टिभी सब्सक्राइबर आयो 2,00,000 3,65,000मै आयो पनि, सेम प्राइस हो, 19 मोडलै हो होइन।
3,65,000मा। हजुर, त्यो पनि भयो। र यतापट्टि हामीसँग यो दाइ सिबिआरहरू, यो स्कुटरहरू लगभग छन् है सर। र यो हाम्रो के बुकिङ भइसक्यो?
यो बुकिङ भइसकेको छ होइन।
हजुर
अब हाम्रो अर्को सिबिआर छ 50 लटको, यो मात्र आयो 1,65,000मा होइन, 2011 मोडल हो।
हजुर
अब यतापट्टि छ भेस्पा 2016 मोडल हो, भिएक्सआई हो यो होइन।
हजुर
अब चारपट्टि हेर्दा यो महँगो हुन्छ, 1,65,000 हो होइन।
हजुर
नयाँमा त अब 3,25,000 जति नै छ यसको।
हजुर। त्यो अप्रिलले
अनि अर्को एप्रिला 85 लटको, यो पनि 17 मोडल हो, यो स्कुटर फ्रेस छ। फाइनल विमल टिभी हेरेर आउनेले चाहिँ योपालि आयो 1,60,000मै त्यो।
1,60मै आयो। र उता 50
99 लटको हो त्यो, आर्मी कलरको एप्रिला 150 XR हो। फाइनल विमल टिभी सब्सक्राइबलाई आयो योपालि 2,05,000मा।
2.5मा मात्र चढ्न सक्नुहुन्छ है।
अनि अर्को छ हामीसँग 104 लटको एप्रिला रेसमा हो होइन, स्कुटर फाइन छ, मात्र विमल टिभी सब्सक्राइबरलाई आयो योपालि त्यो 2,15,000मा, 2,15,000मा।
हजुर, 2,15,000सम्म चढ्न सक्नुहुन्छ। र सर, र हामीसँग के बाइकहरू लगभग यति नै छ, गाडी पनि बाहिर छ होइन?
गाडी पनि बाहिर छ होइन। अब योपालि चाहिँ अब खासै अब बाइकहरू पनि धेरै अपडेट छैन, अब पुरानै बाइकहरू छ।
हजुर
अब कसै कसैलाई चाहिँ अब कोही कोही त काम गरेर बसिराख्नु भएको छ, उहाँलाई चाहिँ कुनै कुनै बाइकहरू निडेड पऱ्यो भने फोन गर्न सक्नुहुनेछ होइन। म यसो टाइम मिलाएर हजुरहरूलाई मन परेको बाइक निकालेर दिने काम चाहिँ मेरो हो।
हजुर, भनौँ न बिहान बेलुकाको समयमा
बिहान बेलुका यसो समय मिलाएर सेफ्टी अपनाएर होइन अब दिने काम चाहिँ गरिन्छ।
तपाईँलाई गरिदिनुहुन्छ है। र फोन नम्बर पनि डिस्प्ले भइरहेछ होइन?
फोन नम्बर पनि डिस्प्ले भइरहेको छ। अब यस्तो कोरोनाको महामारी छ, अब सबैलाई अब भन्ने काम त त्यही हो, अब स्टे सेफ होइन, सबैजना अब राम्रैसँग बसौँ होइन, यति नै हो मलाई।
हजुर,
अनि
र ठिकै छ दाइ। अब हामीसँग यो लकडाउनको बेला दुईवटा भिडियो बनाइसक्यो, अब चाँडै नै अब लकडाउन छिटै खोलोस् है दाइ। त्यसपछि अब बाइक अपडेट भएपछि हामी अर्को एउटा फेरि कुनै नयाँ अपडेट भिडियो बनाउनेछौँ है दाइ।
लकडाउन छिटै। हस्, नमस्ते सबैजनालाई।
हो है, के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र अहिले पनि पानी परिरहेको छ यार। र अब म यो भिडियो चाहिँ आजै अपलोड गर्छु होला। अहिले गएर अब आज अब दिउँसोभरि टाइम मेरो अरू केही छैन होइन, यसलाई एडिट गरेर हालिदिन्छु होला तपाईँहरूलाई। अब के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र मैले अघि पनि भनेको थिएँ यही भिडियोको सुरुमा, हिजोको भिडियो हेर्नु भएको थियो भने तपाईँहरूलाई अलिकति कन्फ्युजन थियो, तपाईँले फाइनेन्समा लिँदाखेरि मात्र हजुरहरूको पर्छ है त त्यो लाइसेन्स चाहिँ, नभए तपाईँले हजुरहरूले फुल क्यास पेमेन्ट गर्नु पऱ्यो भने पर्दैन, त्यो लाइसेन्सको जरुरत परिरहनु पर्दैन है, त्यही भन्न चाहन्छु। र यो धेरैजनाले भन्नुभएको थियो यो R15 V3 यो क्रस फायरहरूको लगभग यिनीहरूको नै फाइनेन्सको लागि प्रोसेस त्यही नै हो होइन। अब चिनजान छ भने तपाईँहरूलाई अब यो यी कुराहरू पर्दैन होइन। मैले तपाईँहरूलाई अल्टरनेटिभ पनि भनिसकेँ, आफ्नै कारोबार गरिरहेको सहकारी अथवा ब्याङ्कबाट तपाईँहरूले कसरी हुन्छ लोन लिनुभयो भने चाहिँ तपाईँहरूलाई अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही हो। र thank you so much guys. म यस्तै अब तपाईँहरूलाई फाटाफुट्टा भिडियोहरू बनाइरहन्छु, यसो कमेन्ट गरिदिनु होला केही कन्फ्युजनहरू छ भने म त्यसको बारेमा पनि रिप्लाई गर्नेछु तपाईँहरूलाई। र अहिले चाहिँ अब अलिकति भिडियो हाल्न पनि पाएको छैन त्यसरी राम्रोसँग है। र ठिकै छ, आजको लागि चाहिँ यति नै भयो। 195 हाम्रो युट्युब फ्यामिली पुगिसकेको छ, अब 200K पुऱ्याउनु पर्छ, पुग्छ होइन। कोही छुट्नु भएको छैन गरिदिनु होला। अहिले चाहिँ अब यस्तै छ, भिडियो त्यति बनाउन पाएको छैन अहिले चाहिँ, अब सिचुएसन यस्तै छ होइन, जहाँ पाए त्यहीँ निस्किनु पनि भएन। म अघि पनि भने मैले तपाईँलाई अलिकति प्रिकसनहरू लिएर निस्केको छु म चाहिँ, त्यति अब कोहीसँग नगइकन होइन, त्यहाँ गएर सट्ट बनाएर म फर्किहालेको छु है त। र आजको लागि चाहिँ यति भयो गाइज, म तपाईँहरूलाई अर्को एउटा कुनै नयाँ भिडियोमा भेट्छु है। सबैजना आफ्नो केयर गर्नुहोला, आफ्नो केयर गर्नुहोला, आफ्नो फ्यामिलीको केयर गर्नुहोला, सबैजना stay safe. Thank you so much है त। पानी परिरहेको छ यार।